तपाईँ देख्न सक्नुहुन्छ रामबहादुर बमजनले आफूले चढ्ने बाइक र घरभित्रबाट अन्य सामग्रीहरू यति बेला सिआइबीको टोलीले बरामद गरेको छ। दर्शकवृन्द, सिआइबीको टोलीले केही बेर अगाडि साँझमा आएर यो घर खान तलासी गरेको छ। यो घरभित्रबाट ढोका नखोलिसके पछाडि सिआइबीको टोलीले गेट फोडेर यति बेला रामबहादुर बमजनको घरभित्र खान तलासी गरेर अन्य सामग्रीहरू बरामद गरेको छ। दर्शकवृन्द,
उहाँको घर कुरुवा हुनुहुन्थ्यो, उहाँहरूले गेट खोल्नु भएन, गेट हामीले तोडेर चाहिँ भित्र छिर्यौँ जनप्रतिनिधिको रबरमा।
जब एउटा रुमको चाबी चाहिँ उहाँको श्रीमतीले खोल्नै मान्नुहुन्न, खोइ त चाबी भन्दा होइन यो चाबी त मसँग छैन, उहाँले मात्र युज गर्नुहुन्छ, हामी यो कोठा त चलाउँदै चलाउँदै यो कोठा चाबी नै छैन भन्नुहुन्छ। अनि केही सिक्नलाई त्यो ढोका चाहिँ सिआइबीको दाजुभाइहरूले नै फोरेर अनि हामी भित्र छिर्यौँ। अनि भित्र छिरेर प्रवेश गरिसकेपछि त्यो ठाउँ त अनौठो ठाउँ रहेछ, लकर पनि रहेछ, बैङ्कको हामीले त धनाढ्यहरूको लकर सुनेका थियौँ होइन, देखेका थियौँ। अब एउटा व्यक्तिको राम्रो गर्छु भन्ने मान्छेको घरमा लकर त्यो त आवश्यक थिएन जस्तो लाग्यो।
आजको सर्चमा चाहिँ के के भेटियो? केही शङ्कास्पद केही वस्तुहरू, शङ्कास्पद गतिविधिहरू केही प्राप्त भयो?
हामीले अब हेऱ्यौँ, अब कुनै पनि घटनासँग रिलेटेड केही इस्युहरू प्रमाण लाग्ने खालको छ भने ती कुराहरू हेरेका छौँ।
दर्शकवृन्द, यति बेला रामबहादुर बमजनले प्रयोग गर्ने स्कुटर रामबहादुर बमजन बस्ने घरबाट सिआइबीको टोलीले यति बेला निकालेको छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ सीसीटीभी फुटेजमा रेकर्डेड भएका कुराहरू, मेमोरी, पेनड्राइभ लगायतका विभिन्न कुराहरू बरामद गरेको छ। हामी यहाँ सिआइबीको टोलीले के के बरामद गर्यो, के के भेटियो आज भनेर पनि सोध्नेछौँ र यहाँका जनप्रतिनिधिको रोबरमा यो काम गरिएको छ। जनप्रतिनिधिसँग पनि केही कुराकानी गर्नेछौँ।
र उहाँ निर्दोष साबित भयो भने म मेरो 6 नम्बरमा बाजा गाजासहित उहाँलाई लिएर आउन तयार छु। उहाँले बुद्धको नाममा जघन्य अपराध गरेको हो भने उहाँलाई कारवाही गर्नुपर्छ। यो चाहिँ मेरो एकदम जोडजोड माग हो।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, फलो गरेर अपडेटेड रहनुहोला।
बमजन चाहिँ भित्र चाहिँ जिमहरू थियो, जिम बाहिर चाहिँ जिममा जिम गर्दै चाहिँ उनले यहाँ जति पनि सीसीटीभी क्यामेरा छ त्यहाँबाट चाहिँ वरिपरिका सम्पूर्ण गतिविधिहरू हेर्दै उनी चाहिँ भित्र बस्ने गर्थे भनेर चाहिँ केही सूचनाहरू प्राप्त भएका छन्। भित्रको वस्तुस्थिति के हो?
भित्रको वस्तुस्थिति भने उहाँको एउटा बैठक रुममा चाहिँ सीसी क्यामेरा फुटेज हेरेर बस्न मिल्ने एउटा तल काम गर्नेले उहाँको घर कुरुवाले हेर्नुहुन्थ्यो भने एउटा उहाँको बैठक रुममा सीसी क्यामेरा फुटेज हेर्न मिल्ने स्क्रिन थियो, अन्यत्र कहीँ केही त्यस्तो देखिएन।
कतिवटा छन् यहाँ सीसीटीभी चाहिँ?
सीसीटीभी हामीले फुटेजमा हेरे अनुसार चाहिँ स्क्रिनमा हेरे अनुसार 7वटा छ।
जिमल
जिम हल एउटा माथि फ्ल्याट माथि छ, त्यहाँ जिम हलमा नि 3टा सामग्री मात्र छन्।
खाद्य वस्तुहरू के के रहेछन् यहाँ?
खाद्य वस्तुहरू खासै त्यस्तो केही पनि देखिन, त्यही दाल चामलभन्दा अरू केही छैन।
केही छैन है।
रामबहादुर बमजनले प्रयोग गर्ने बाइक पनि प्रहरीले बरामद गरिसकेको छ। यो क्रस फायर बाइक हो। यो स्टार्ट नभएको कारणले गर्दा यसलाई चाहिँ स्टार्ट नगरिकन बाहिर निकालिएको छ र यो ओह्रालोको सहायतामा स्टार्ट गर्ने प्रयास पनि उहाँहरूले गर्दै हुनुहुन्छ। हजुरकै ओडामा यति ठुलो अपराधमा संलग्न व्यक्ति, धर्मको खोल ओढेर अपराधी गतिविधि गरेका भनेर आरोप खेपिरहेका व्यक्ति रामबहादुर बमजन, जसलाई लिटिल बुद्धको नामले पनि उनी परिचित छन्, उनी बस्दा रहेछन्। थाहा थिएन तपाईँहरूलाई?
थाहा थिएन, थाहा थिएन। यो चाहिँ घर चाहिँ कल्पना दिदीको नाममा थियो 6 महिना अगाडिसम्म। अनि उहाँले घर बेच्ने कुराकानी गर्दै हुनुहुँदो रहेछ छिमेकीहरूसँग कुराकानी मैले बुझ्दाखेरि। अनि एउटा लामा भन्नेले मेरो घर किन्यो भनेर उहाँ यो घरबाट बिदाई हुने बेला जानुभयो। त्यसपछि उहाँले कर तिर्न आउनु भएको छैन। अनि अस्ति हेर्दाखेरि चाहिँ बिजुलीको बिल चाहिँ कल्पना दिदी पुरानै घरबेटीकै नामबाट बिल आउँदो रहेछ,
ए, पुरानै घरबेटीको नामबाट बिजुली बिल उहाँले तिरिरहनु भएको छ।
तिर्नु भएको छ। हजुर, त्यो थाहा भयो हामीलाई।
थाहा भयो। भनेपछि जब प्रहरीको टोली, सिआइबीको टोलीले रामबहादुर बमजनलाई यहाँबाट समात्यो, त्यसपछि त तपाईँहरू पनि एक किसिमले छाँगाबाट खसे जस्तै पनि हुनुभयो होला कि त्यत्रो एउटा अपराधी गतिविधिमा संलग्न व्यक्ति यहीँ रहेछ, यहीँ लुकेर बसिरहेको रहेछ, थाहा थिएन भन्दा।
एकदमै हजुरले कस्तो मिठो भन्नुभयो होइन। 2 बजे मलाई सिआइबीको दुईजना दाईहरूले ओडामा आउनुभयो। यो घर कसो चिन्नुहुन्छ, को बस्नुहुन्छ भन्नुभयो। यो घर चाहिँ मेरो ओडाको यो ठाउँमा पर्छ, तर को बस्छ चाहिँ मैले चिन्दिनँ, अब सबै घरको मैले चिन्ने कुरो नि भएन, चिन्दिनँ भने। एकैचोटि मलाई 7:15 बेलुका फोन आयो, तपाईँ यो घरमा इमिडिएटली एकदम आउनै पऱ्यो, तपाईँ नआइकन यहाँ मुजुल्का अगाडि बढेन, आउनु पऱ्यो भन्नुभयो। म त एकछिन सक परेँ, मेरो ओडामा घरमा सबै के के गर्न लाग्नुभयो उहाँले भनेर दौडेर आएँ। दौडेर आउँदाखेरि घर पुरै घेरेर राख्नु भएको रहेछ। अनि त्यस पछाडि मैले सोधेँ सबभन्दा पहिला, मेरो आफ्नो ओडामा भएपछि मेरो जिम्मेवारी हुन्छ, तपाईँले के गर्नुभयो, के को लागि यो गर्नुभयो र यो नागरिकलाई किन दुःख दिन लाग्नुभयो, उसले गल्ती के हो, मलाई गल्ती पस्याइ नपस्याइकन म अगाडि बढ्दिनँ भने। जब उहाँले मलाई सबै कुरो ब्रिफिङ गर्नुभयो, यो मान्छे यो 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 यसले यतिवटा गरेको छ, यसको यतिवटा केस छ, यसले आफैले आफैलाई इन्डियाकोमा बसेको छु भनेको मान्छे तपाईँको ओडामा आएर बसिया रहेछ, हामीले समातेर लिएर गयौँ, अब उसको घर खानतलासी गर्नु पऱ्यो भनिसकेपछि चाहिँ अनि मलाई ओहो मेरो ओडामा यस्तो मान्छे आएर बसेर धर्मको नाममा मान्छेलाई भ्रम फैलाएर आफूले आफूलाई लिटिल बुद्ध भनेर अपराधजन्य काम गरेको मान्छे बसेको रहेछ भन्ने थाहा पाइसके अनि मैले उहाँलाई पूर्ण रूपले समर्थन गरेर अनि घरमा छिरेर अनि उहाँको घरहरू चेक जाँचहरू सुरुवात गरेँ।
अपराध। घरभित्र तपाईँ पनि प्रवेश गर्नुभयो होला, त्यहाँ देख्नुभयो होला के के चिजहरू भेटिए यो घरमा?
म 7:15 बजे यो घरभित्र सबै बुझेपछि प्रवेश गरेँ। म ग्राउन्ड फ्लोरदेखि नै मेरै अगुवाईमा मेरै आँखाको अगाडि उहाँले सबै चिज चेक जाँच गर्नुभयो। उहाँले मलाई नै राखेर मेरै रोबरमा एकदम स्पष्टसँग काम गर्नुभएको छ। उहाँले कुनै लपन छपन गर्नुभएको छैन। हामीले ग्राउन्ड फ्लोरदेखि गयौँ। सबभन्दा पहिला मैले उहाँको परिवार देखेँ। दुईजना काम गर्ने बुढाबुढी तल बस्नुहुँदो रहेछ अनि उहाँको परिवार श्रीमती एउटा छोरा एउटा छोरी माथि बस्नुहुँदो रहेछ। ग्राउन्ड फ्लोरमा त्यस्तो केही सामान देखिएन, नर्मल थियो, काहीँ केही भएन। जब हामी सेकेन्ड फ्लोरमा पुग्यौँ, सेकेन्ड फ्लोरमा पुगिसकेपछि सेकेन्ड फ्लोरमा हामीले तिनवटा गाडीको बिलबुकहरू, एउटा गाडीको दुईवटा मोटरसाइकलको बिलबुक फेला पार्यौँ, तिनवटा चाबी फेला पार्यौँ। त्यसपछि त्यहाँ केही ठाउँका नक्साहरू फेला पार्यौँ हामीले सेकेन्ड फ्लोरमा। अनि जब एउटा रुमको चाबी चाहिँ उहाँको श्रीमतीले खोल्नै मान्नुहुन्न, यो खोइ त चाबी भन्दा होइन यो चाबी त मसँग छैन, उहाँले मात्र युज गर्नुहुन्छ, हामी यो कोठा त चलाउँदै चलाउँदै यो कोठा चाबी नै छैन भन्नुहुन्छ। अनि त्यहाँ हामी धेरै लिङ्गरिङ गरिसकेपछि धेरै समस्याग्रस्त भइसकेपछि अनि केही सेकेन्डलाई त्यो ढोका चाहिँ सिआइबीको दाजुभाइहरूले नै फोरेर अनि हामी भित्र छिर्यौँ। अनि भित्र छिरेर प्रवेश गरिसकेपछि त्यो ठाउँ त अनौठो ठाउँ रहेछ, लकर पनि रहेछ। बैङ्कको हामीले त धनाढ्यहरूको लकर सुनेका थियौँ होइन, देखेका थियौँ।
ओहो।
अब एउटा व्यक्तिको त्यो नि बुद्धको नाममा धर्म राम्रो गर्छु भन्ने मान्छेको घरमा लकर त्यो त आवश्यक थिएन जस्तो लाग्यो। अनि त्यस पछाडि मलाई यो मान्छेप्रति शङ्का लाग्न थाल्यो। अनि त्यस पछाडि त्यहाँ खोजनीति गर्दै जाँदाखेरि एउटा सबभन्दा पहिला एउटा सानो प्याकेट निस्कियो, कपडाको झोलामा प्याक गरेको पैसाको बन्डल निस्कियो। त्यहाँ हेर्दा त त्यो फर्स्ट पैसाको बन्डलमा नेपाली पैसा 1,02,000 मात्रै थियो, बाँकी सबै विदेशी। त्यहाँ कुन चाहिँ देशको पैसा थिएन भने जस्तो गरी American, Canadian, Australian, Indian, Chinese, Thai सबै पैसा थियो, सबै देशका पैसा निस्के।
सबै देशका पैसाहरू निस्के।
अब त्यसको भ्यालुएसन कति हो मलाई त्यो थाहा छैन, जस हामीले एउटा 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 गनेर टिपोट गरेर पठायौँ।
निस्किए।
त्यसो अर्को खोजनीति गर्दा तिनवटा झोला निस्क्यो, तिनवटा झोलामा पैसै पैसा। उहाँको पैसा झोलामा किन राख्नुभयो भन्ने कुरो मैले हजुरहरूलाई पहिलोचोटि, अरूहरूलाई मैले धेरैचोटि भने तर भन्न बिर्सेको रहेछु। झोलामा उहाँले पैसा किन राख्नुभयो? स्टिलका त्यत्रा ठुला ठुला सुटकेसहरू छन्, त्यत्रो ठुला ठुला सुटकेसमा पैसा छैन, सेतो कपडा उहाँको वस्त्रहरू मात्रै छन्, तर झोलामा हामी जुन सपिङ गर्न जाने नर्मल झोलामा पैसा रहेछन्। ती पैसा झिकेर गन्दाखेरि त्यो पैसामा सबै हजारका र 500का नोटहरू थिए। अनि त्यसपछि त्यो सबै हामीले काउन्टिङ गऱ्यौँ। अनि त्यस पछाडि अब त्यसको पार्ट पनि सिद्धिसकेपछि अब यो यतापट्टिको के हो त यो भनेर एउटा कपडाले छोपेर नर्मल र्याक जस्तो लागेको थियो, खोल्दाखेरि त पुरै त्यो बैङ्कमा राख्छ नि लकर, हो त्यस्तो लकर रहेछ, होइन लकर रहेछ।
लकरभरि पैसा लकर रहेछ।
लकर अब खोल्न पर्यो, लकर त कसरी खोल्ने थाहा छैन। अनि त्यस पछाडि त्यो लकर खोल्नलाई धेरै प्रयत्न गर्यो, धेरै मिहिनेत गर्यो, आधी घन्टा सोधखोज गर्यो, उहाँलाई फोन गर्यो, गरेपछि बल्ल बल्ल लकर खोलियो। नभए लकर खोल्न नसकेपछि त्यो लकर पनि काट्नुपर्ने स्थिति आइसकेको थियो। लकर खोल्दा लकरको 3 स्टेप रहेछ, 3 खाना, 3 स्टेपमा ग्राउन्ड स्टेप तलको अन्तिममा चाहिँ उहाँले पैसा ल्याउने राख्ने त्यो कपडा कोच्ने मात्रै ठाउँ राख्नु भएको छ।
तिन खाना।
2 स्टेपमा चाहिँ पैसै पैसा, 1000 र 500को मात्रै।
पैसै पैसा। आमामामा।
त्यसमा हामीले काउन्टिङ गरेर चाहिँ 2 करोड 60 लाख रुपियाँ दाम त्यहाँबाट हामीले बरामद गऱ्यौँ। दुई सबै नेपाली पैसा, र पैसा पनि त्यो भर्खरको नयाँ पैसा होइन, पुरानो पैसा, त्यो गन्दाखेरि पनि ल्यास ल्यास लाग्ने, सजिलोसँग काउन्टिङ गर्न नसक्ने त्यस्तो पैसा। त्यस कारण मैले त्यो आफ्नो आँखाले देखिसकेपछि चाहिँ होइन अब यो मान्छेले मैले जे सोचेको थिएँ लिटिल बुद्ध अब फरार छ, यसले बलात्कार गरेको छ, यसले मान्छे गायब पारेको छ भन्दा मैले नपत्याएको मान्छे चाहिँ त्यसपछि चाहिँ म पत्याउन बाध्य भएँ। मैले यो न्युज आइसकेपछि मैले हिजो यसो मिडियामा हेरेँ, महाराजगञ्जमा उहाँका समर्थकहरू शुभचिन्तकहरू घेरिरहनु भएको छ, हामी पैसा जति पनि दिन तयार छौँ, हामी उहाँको लागि ज्यान दिन तयार छौँ भन्नुभएको छ। आफ्नो स्वविवेकको जसले ज्यान दिन पाइन्छ उहाँलाई नदिनुहोस् पनि भन्न खोजेन, तर धर्मको नाममा हजुरहरूले पनि समर्थन गर्दा बुझेर गर्नुहोस् कि अपराध गर्न पाइँदैन र अपराधीहरू बुढानीलकण्ठ 6मा लुक्न पाइँदैन, त्यति हो।
अपराध गर्न पाइएन।
त्यस कारण धर्मको नाममा कसैले पनि जो सुकै लिटिल बुद्ध मात्र होइन, तपाईँ हामी कसैले पनि धर्म शिव देखाएर, कृष्ण देखाएर, बुद्ध देखाएर धर्मको नाममा अपराध गर्न पाइँदैन। त्यस कारण मैले उहाँहरूलाई पनि भन्छु, सर यो अब मुद्दा परेको छ, अदालतले निर्णय गर्दैला, म गलत हुँ, उहाँले राम्रो काम गर्दा गर्दै मैले नराम्रो देखेको रहेछु भने मलाई गलत साबित हो, उहाँ राम्रै भएको म त सुन्न चाहन्छु। तर अदालतले निर्णय नगरुन्जेलसम्म हामीले नेपाल प्रहरीलाई सहयोग गरौँ, सबले एकले अर्कालाई सहयोग गरौँ र यो सहयोगमा सबले साथ दिउँ र उहाँ निर्दोष साबित भयो भने तपाईँ हामी नै गएर स्वागत गर्न जाउँ। म मेरो 6 नम्बरमा बाजा गाजासहित उहाँलाई लिएर आउन तयार छु। यदि निर्दोष र उहाँले बुद्धको नाममा जघन्य अपराध गरेको हो भने उहाँलाई कारवाही गर्नुपर्छ। यो चाहिँ मेरो एकदम जोडजोड माग हो।